नानीहरूलाई स्केटिङ के अरे स्केटिङ खेलाउन लाँदैछु। हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको भ्लगमा। आज चाहिँ म नानीहरूलाई स्केटिङ खेलाउन लाँदैछु। नानी बाबु अनि यता अर्की नानी पनि छिन्। नानीहरूलाई स्केटिङ खेलाउन लाँदैछु साथीहरू। अब चाहिँ हामी जान लागेको है साथीहरू। हामी चाहिँ जान लाग्यौँ है अब स्केटिङ खेल्नको लागि नानी बाबुहरूलाई लिएर। गेटबाट भित्र छिरिसकेका छौँ हामीहरू। चाहिँ सन्धिखर्कमा हो साथीहरू, सन्धिखर्कको सङ्गम फुडल्यान्ड भन्नेमा। अर्को नानी पनि छिन्, एउटी मेरो नानी, एउटी अर्को नानी। यो भवनमा हो साथीहरू स्केटिङ खेल्ने नानी बाबुहरू।
टिकट पनि काटिसकेका छौँ हामीले चाहिँ। अनि टिकट काट्ने ठाउँ चाहिँ त्यहाँ हो। अनि हामीले टिकट लिएर भित्रतिर लाग्यौँ। नानी त खुसी भएर कस्तो छ हेर्नु त, सबैजना खेलिरहनु भएको छ स्केटिङ। यहाँ चाहिँ पहिलोचोटि आएको भएर होला एकदमै भिड हुन्छ। अहिले यसो खाली भएको टाइममा लगेको हो मैले, एकदमै भिड हुन्छ। अनि सबैजना खेलिरहनु भएको छ। मैले नानीलाई खेलाउन लगाएको त हेर्नुहोस् त, नानी त यस्तो छ हालत, नसकेर नजानेर भर्खर सिक्दैछ नि त, त्यही भएर नजानेर एकदमै गाह्रो भयो। अनि अरू चाहिँ खेल्दै हुनुहुन्छ सबैजना। मैले नानीलाई खेलाएर भ्याएँ, आफै गरेको हो नि त, त्यही भएर भिडियो खिच्न पाइनँ नानीलाई खेलाएको। अनि नानीलाई खेलाएर भ्याइसकेपछि मैले एकछिन बाबुलाई पनि खेलाएँ। अनि एकछिन बाबुलाई पनि छोपेर खेलाइसकेपछि सिद्धियो। हामी चाहिँ बसेर एकछिन हेऱ्यौँ है, एकदमै रमाइलो हुने कि साथीहरू यो स्केटिङ भन्ने त एकदमै रमाइलो हुने। अनि जति हेऱ्यौ उति हेरौँ हेरौँ लागिरहने रहेछ। त्यही भएर एकछिन हामी बसेर पनि हेऱ्यौँ, एक घन्टा जति बसेर हेऱ्यौँ। अनि हेरेर भ्याइसकेपछि हामी फेरि नानीले खेल्छु भनेर अनि प्रियाले लगेर खेलाउँदैछिन् नानीलाई पनि। एकचोटि खेलेर उसलाई मन पुगेन अरे, मन भरेन अरे, फेरि खेल्छु भनेर ऊ खेलाउँदैछिन्, तर नसकेर लोट्दै खेल्दै गरिछिन् नानी चाहिँ। खतरा पनि हुने रहेछ साथीहरू यो खेल्दा चाहिँ, अलि ध्यान पुऱ्याएर खेल्नुपर्ने रहेछ, नत्र हात भाँचिन खुट्टा भाँचिन सक्छ। अनि यहाँ म चाहिँ बाहिर निस्केर यहाँ पनि आइसकेँ।
साथीहरू
हामी चाहिँ अब यहाँबाट रुमतिर जान लाग्यौँ साथीहरू। यस्तो छ है बाहिरको इन्भाइरोमेन्ट, राम्रो छ, एकदमै राम्रो छ। यहाँ चाहिँ मनै लोभ्याउने खालको बनाउनु भएको छ है साथीहरू।
हेर्नु त साथीहरू, यत्रो केरा फलेछ। साथीहरू हामी चाहिँ आइसक्यौँ है। अब चाहिँ हामी फर्क्यौँ स्केटिङ खेलाएर बच्चाहरूलाई फर्किसकेको है साथीहरू। म अब चाहिँ हाम्रो रुमतिर जाँदैछौँ। ऊ यहीँ माथि देखिने घरमा है म बस्ने साथीहरू। यत्नै नजिकै पर्छ, म बस्ने घरदेखि अगाडि नै पर्छ स्केटिङ खेल्ने ठाउँ। के अरे
साथीहरू, हामी चाहिँ अब घर आइपुग्यौँ, रुममा आइपुगेको छु है साथीहरू म। अनि साथीहरू आजको भ्लग चाहिँ यही इन्ड गर्न चाहेँ। Thank you for watching and subscribe please.